ल गुड मर्निङ, डे 2 है। आज चाहिँ मार्फाबाट बबाल देखाइदिन्छु है तपाईँहरूलाई। आमामामा, यो हेर्नु न, हामी हिजो बसेको होटेलको यहाँ यस्तो रहेछ है, यस्तो। यहाँ हाम्रो बाइकहरू चाहिँ यहीँ छ। अब हामी चाहिँ अप्पर मुस्ताङ जानेछौँ है। यहाँबाट 5 घन्टा र त्यही भएर अब मार्फा सार्फा घुमिएन। अब नेक्स्ट अर्को दिन भोलि आइहाल्यो भने है। अब हामी चाहिँ रेडी हुन्छौँ, जान्छौँ अनि अप्पर मुस्ताङतिर लाग्नेछौँ आज। अहिले पछि बाटोमा भेट्नेछौँ हामी। बाइक साइक स्टार्ट गर्नु पर्यो है। अनि गोलले गरेर चिसो लाग्यो नि, चिसो क्या। म पनि स्टार्ट गर्नु पर्यो यार, मेरो पनि हुन्छ कि हुन्न भन्ने कुरा हो। अब के हुन्छ ल त, अहिले भेट्नेछौँ एकछिनमा। ल मार्फा चाहिँ यही हो। यहाँ माथि भ्यू पोइन्ट पनि रहेछ यहाँ माथि है। स्याउबारी त यो बबाल स्याउबारी, यही बाटो आएको हिजो बेलुका है, उता गेटबाट छिर्दै यसरी आएको। अब हामी चाहिँ अप्पर मुस्ताङ जाने प्लान हुँदैछ, त्यही भएर चाहिँ अब झ्यापझुप निस्किहाल्छौँ। मार्फा चाहिँ अब भोलितिर फर्किने बेलामा हल्का छिर्यो भने छिर्यो, नत्र ए अप्पर मुस्ताङ पनि अनि 5 घन्टा लाग्छ नि यहाँबाट। त्यही भएर चाहिँ ल अब एकछिनमा भेट्नेछौँ है त। स्याउबारी हेर्नुहोस्, यही हो सब। बुटमै गएर स्याउ हानिदिने भनेको सिजन सकिएछ कि, हामी अलि कम परेछ, त्यही भएर अहिले अब एकछिनमा भेट्नेछौँ। ल हामी चाहिँ अब अप्परको लागि निस्कियौँ है यहाँबाट। दाइ आउनु, यहाँ आएर चाहिँ रन्जित दाई पनि भेटियो। हिँड्नु दाइ। ल है केटा, अप्परतिर लाग्यो। अब अप्पर कस्तो छ है, मार्फा छोडियो, अप्परतिर लाग्यो। ल आमा के हो यहीँबाट यस्तो छ त, तेल सेल छैन यार, कपाल रहेछ यता त। यो आमामामामामामा कपाल गुलो कता गुलो ए हेर्नुहोस्, कता हो कता हो जाँदैछु हामी अप्पर मुस्ताङ। एकछिन पिच, एकछिन अफरोड, एकछिन पिच, एकछिन अफरोड, बाटै यस्तो रहेछ कि यतातिरको यार, सब बाटै यस्तो। आबा खच्चर घोडा कुदाउने हो म त मजाले। के हो यस्तो कारहरू त आउँदो रहेछ अब यार, युपी रे इन्डियाबाट धोतीहरू कारमा त आइसक्यो। हामी यहीँ भएको नेपालीहरू नगएर हुन्छ। खोलाको बगरै बगर बबाल रहेछ बाटो यार। कुदाउनु पर्छ, कुदाउनु पर्छ, कुदाउनु पर्छ। धुलो डेन्जर हान्यो यार। बाटो त बबाल भइसक्यो। यो ठाउँको नाम चक्ले मिताको जोमसुम। ल जोमसुम बजार आयो, जोमसुम। यो चाहिँ जोमसुम रहेछ, जोमसुम। हेर्न सक्नुहुन्छ तपाईँहरूले जोमसुम बजार, जोमसुम बजार।
रहेछ जोमसुम बजार। ल बरु हिजो यता आएर बस्नु पर्दो रहेछ जस्तो लाग्यो। आङुलो एयरपोर्टै हो हिमाल त बब्बाल रहेमा आङुलो यार, यस्तो दामी हो। अँ
हामी उता बसिराख्नु भएको, यहाँनिर आएर यसो
यहाँ जोमसुममा टिलपति म म्यान हो त्यो। ल म त जोमसुम त फेरि 1-2 घन्टै टाढा रहेछ सोचिरहेको। जाम जाम यहाँ न ढिलो भयो। ल जोमसुममा आएछ, पेट्रोल हाल्नु पऱ्यो पहिला, कति छ यार हेर्नु पऱ्यो। अनि फुलपतिमा ल यहाँ पेट्रोल सेट्रोल हालेर यता चाहिँ पेट्रोल यसरी हाल्छ ट्याक्क। लिटरको खेलेर ल 190 रहेछ है यहाँ चाहिँ लिटरको है। खेल्दैन पिमा। अब यहाँ दाइले कति हाल्यो बुलेटमा? कति हाल्यो दाइ तपाईँले? 4 लिटर हाल्नुभएको? ठिक छ, खान्छ यसले त फेरि। म पनि हाल्नु पर्यो अनि त्यसपछि निस्किनु पनि छ। हाल्ने स्टाइल यस्तो हो क्या फेरि, कहाँ गयो यो लिने मान्छे? ल 2 लिटर हाल्यो, फुल भयो। अब यति बेसी पुग्छ। अब यहाँ ट्याक्क तेल सेल हालेर निस्किने चाहिँ। हिमाल दामी देखेछ एकचोटि म चाहिँ हिमालको भिडियो गर्छु। ल तेल सेल हाल्दैछ, के गर्नु है अब घुम्न आएपछि। हिजो हामी चाहिँ यता बस्नु पर्दो रहेछ जोमसुममा। जोमसुममा बसेको भए दामी देख्दो रहेछ है। यहाँ मुनि खोला हेर्नुहोस्, हिमाल यस्तो दामी, यो पहाडै दामी कि यिनीहरूको त, यो पहाडै दामी। थत्तेरिका 190को दरमा चाहिँ हामीले जोमसुममा चाहिँ पेट्रोल हालेका छौँ। हेर्नुहोस् है, होइन बाटो त यस्तै गरेर यस्तै घुमेर पो जाने है क्या, यता यता गाडी त यताबाट झरिरहेछ त, यो हुँदै जाने है कि हो। जोमसुम बजार पनि दामी रहेछ। अब यात्राको क्रममा तपाईँहरूलाई देखाउने नै छु बाटो बाटोमा है, एकछिन एकछिनमा। अब हामी पनि यहाँबाट निस्किन्छौँ, त्यसपछि अहिले कहाँ कहाँ पुग्छ देखाउने छु तपाईँहरूलाई। ल अब चाहिँ हिँड्नु पर्यो यार, सब हिँडिसक्यो, मोलो पनि हिँडिसक्यो, म पनि अब हिँड्छु। यो यहाँ त च्याङ्रा है के हो, काट्दै रहेछ त यार। च्याङ्रा। ल अब फेरि जाँदैछौँ है बाटोमा। हेर्नु है साथी हो, यस्तै छ मुस्ताङ। फुल तेल हालियो, फुल त नभनौँ 2 लिटर हालियो। अब पुग्छ होला भोलिसम्म, पुगेन भने चाहिँ भोलि फर्केर आउने बेला फेरि हाल्ने हो। यहाँ ट्याक्सी स्याक्सी त आउँदो रहेछ यहाँ सब। जोमसुम बजार चाहिँ बबाल लाग्यो क्या यार मलाई। अरू स्कुल रहेछ हौ यो स्कुल। ए यस्तो दामी हेर्नु त, खोलाको छेउै छेउ। कता हो, राइट हो कि लेफ्ट हो? यता रहेछ हौ। ओ ओ ओ चाँदनी चमकता हुआ अपना प्यार, भगवान भगवान। सही बात। मोलोलाई भिडियो गर्नु पठाउनु पर्यो यार। यस्तो दामी ठाउँ। भिडियो गर्ने राइट हान्नु पर्यो नि। कहाँ गोलो गोलो चाहिँ फोटो हान्दै रहेछ। खतरा खै आँगुलो। हिमाल हेर्नु न, हिमाल खत्रै ठाउँमा आइपुग्यो हामी त। हामी जाने चाहिँ कता हो? गोलो बबाल त के लिने छाया छाया गोलो यो ठिक से यता हो त। छाया आँगुलो लोमान्थाङ चाचीहरू देखेँ म। गोलोले गोलो यार बबाल क्याप्चर त हो नि सर, भिडियो बबाल क्याप्चर त हो नि। यिनीहरूलाई न्याउन गोलो उहाँ। दिदी यतै हो अप्पर जाने? कता बाटो? यता माथि बाटो हो? उता माथि बाटो हो? ए धन्यवाद, धन्य धन्य यता गएको, यताबाट होइन रहेछ है गाइज। हामी त धन्य डोल्पातिर पुगेको यार। गोलो माथि बाटो रहेछ। आमामामामामामामामा थत हिमाल अप्पर सप्पर नजानु पर्छ क्या, यतैतिर घुमिरहनु पर्छ क्या गोलो र म त। यता त लोमान्थाङ देखेको थिएँ है, लोमान्थाङ त लोमान्थाङ फेरि हामी त फेरि गोलोले यहाँ बबाल रखिहाल्यो नि, डेन्जर स्पिडमा आएको। गोलो खुवाइ क्या हो, आउँदैछ गोलो। यताबाट डोल्पा सोल्पा जाने रहेछ है साथी हो। अब यस्तै हुन्छ क्या यार बाटो छ। आमामामामामा यता पो छ त कपाल त खतरा खतरा। त्यो माथि माथि हुँदै जानुपर्ने रहेछ क्या हो, त्यस्तो लाग्यो है मेरो विचारमा। एरो छ होला बाटोमा, अहिले त्यो एरो हेर्दै जानेछौँ हामी। बाटो हेर्नुहोस्, डाँडा काँडा यही हो मुस्ताङ। दामी। मामा यता उस जाने यताबाट हो, अप्पर जाने यताबाट हो।
अप्पर 75 किलोमिटर 3 घन्टा लाग्छ, 3 3.5 घन्टा बढी नै लाग्छ।
3 घन्टा लाग्छ है, है
अप्पर मुस्ताङ हो
यता मुनिबाट होइन?
अफरोड भन्नाले अगाडि चाहिँ बाटो अफरोड होइन, ग्राभेल छ, त्यति साह्रो बाटो नराम्रो छैन। त्यो जाने भए त्यही हल्का रेस्ट गर्दै जाने।
ए ल बोलो चाहिँ क्या मोमे यहाँ न। ल हामी चाहिँ हिँडिसक्यो है। यो कागबेनी रहेछ यो बजार, कागबेनी। यताबाट माथि गयो चाहिँ मुक्तिनाथ सुक्तिनाथ है, गुम्बा लेक यताउता पर्छ होला। हामी चाहिँ अब पहिला यता अप्परतिर जाने भनेर हिँडिसकेछौँ है त। कागबेनी बजार उता मुनिपट्टि रहेछ गाउँहरू है। के गर्ने अब हामी यता माथि माथि बाटोमा भयो, ठिकै छ। जाम अब हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ यात्रामा। कन्टिन्यू नै दिनेछु होइन तपाईँहरूलाई। अब बाटो यस्तै हो, अब बाटो यस्तै हो केटा हो, अब बाटो यस्तै हो। पुलहरू त सबै यतातिरको त यस्तो यार, के हो यार, सुरु भयो क्या हो।
यहाँ चाहिँ उसाइ चाहिँ क्या हो, बाढी साडी आएर रहेछ क्या हो, त्यस्तै लाग्यो। हिमाल त यति दामी देखेछ है, के गर्ने है। अब तपाईँहरूलाई यो क्यामेरामा कति आयो मलाई थाहा भएन। आँखाले त, मेरो आँखाले त टिलिक्कै टल्केछ भनेको कि टिलिक्कै। दुईजना अगाडि चाहिँ कपल्सहरू कता कता पुग्यो है। गोलो र म चाहिँ अब जाँदैछु। अब जति माथि माथि आयो बाइकले पनि त्यति नतान्दो रहेछ, तान्न त तान्ने अलिकति भुवाँ टाइपले। चिसो लाग्यो नि त, चिसो। आमा डाँडाहरू त हेर्नु त। ल बाटो यस्तै छ है त। अब अलि स्पिड स्पिड जानुपर्ने हुन्छ, किनभने हाम्रो अगाडिकोहरू कहाँ पुग्यो थाहा छैन, त्यही भएर अलि स्पिड स्पिड जानुपर्ने हुन्छ। हेर्नुहोस् अहिले अब एकछिनमा भेटौँला। बाटो त यार अचम्मै रहेछ त। यहाँ फेरि त्यत्रो माथि उकालो चढेर फेरि अब यस्तो ओह्रालो ओह्रालो झर्दै पो जानुपर्ने रहेछ। बवाल छ कि क्या हो यताको बाटो। यस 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 है भनेको होइन, मुला चाहिँ आएको छैन, आइसक्यो रहेछ। पछाडि हेरेको धन्यमा यता गइसक्यो रहेछ बाइक। हेर्नु न, हामी यता माथिबाट आएको, यसरी आउँदा आउँदा फेरि यता मुनि मुनि नै आइपुग्यो। ओह्रालो झरेमै फेरि ओह्रालो ओह्रालो ओह्रालो। हिजो खुट्टाको ब्रेक नबनाएको भए हेर्नु त मर्नी मर्नी। धन्न खुट्टाको ब्रेक बनाएर ठिक गरेछ। उता पारी रहेछ क्या हो, बाइक आइरहेको छ उताबाट। हो हो, फेरि यस्तरी उता जानुपर्ने रहेछ। सब फर्क्यो यार, हामी बल्ल जाँदैछु। हुन त यिनीहरू हिजोतिर गएकोहरू होला सायद है। मुक्तिनाथ मन्दिरमा ए यहाँ पानीमा हाल्नुपर्ने अवस्था। ल अब तिमीहरूलाई म पहिला उस दिन्छु। ल सब आमा नेपालको झन्डा सन्डा लिएर ऊ के भयो सोल्टी? सोल्टीको पछाडि बस्ने सोल्टिनी त पुसुक्क हाँस्यो त। कस्तो वाला पानी हुँदो रहेछ कि यहाँको त, म ट्याक्कै समाइदिने क्या, टायरै च्याप्पै समाइदिने त्यस्तो टाइपको हुँदो रहेछ हौ। ए अब फेरि ठाडै यस्तो बाटो त बवाल छ त हो केटा हो। के ठाउँ हो त्यो त थाहा भएन, तर ए कस्तो हिलो रहेछ यार। पानी हालेछ कि क्या हो यतातिर? टुरिस्टहरू खाँदा टुरिस्टहरू नेपाल घुम्न आएका टुरिस्टहरू हुनुहुन्छ यहाँ। कोरियन जस्तो हो हेर्दा त। मैले त फेरि आनेगासियो भनिदिइहाल्छु फेरि, म त फेरि बोलिदिन्छु फेरि। म ल्याङ्ग्वेज पढेको हो नि त फेरि, कोरियन ल्याङ्ग्वेज। मैले त आनेगासियो 만나서 반갑습니다. 또 만나요. 네. होइन, फेरि इङ्ग्लिस सुन्ने हो। 영어는 모르겠어요. यस्तो फेरि म फेरि आउँछ के पढेको के काम होइन। 저는 नेपाल सानो भने हानिदिने हो कि फेरि यसरी नै हो कि हानिदिने है, कसरी हाने नि हान्ने हो। तर हामी चाहिँ कहाँ आइपुग्यो त्यो थाहा भएन। अघि धन्दै डोल्पा पुगेको, यहाँ गाडीवालालाई नसोधेको भए मोलो र म डोल्पा पुगिदिन्थ्यो होला यार। पहाड हेर्नु, पहाड रातो रातो बाटो चाहिँ फेरि ग्राभेलै ग्राभेलै। भर्खरै ओह्रालो आएछ, भर्खरै उकालो आयो, भर्खरैसम्म आएछ, भर्खरै के भएको यार। स्याउबारी र यहाँ पनि बब्बालै रहेछ। ए अगाडि त यस्तो दामी रहेछ यार। हेर्नु न गाडी के हो, जाम छ कि क्या हो? हाम्रो त फेरि छैन त सामान त। गाडीहरू चाहिँ के खास रोक्नु पर्ने हो हाम्रो त फेरि यार। अगाडि अगाडि त्यो अघि नै आएको थियो नि मामा, बुलेट र हन्डा दुई दुईजना तिनीहरूसँग थियो बिल बुक सब।
त्यतिकै भएन, तपाईँ गाडी नम्बर भन्नु, गाडी नम्बर र तपाईँको नाम चाहिँ भन्नु।
गाडी नम्बर ए ल, त्यो हाम्रो साथीहरू कहाँ पुग्यो होला, याद छ तपाईँहरूलाई?
बाटो हिँडेको
कतिजना आउँछ है। गाडी नम्बर टिप्नु त मेरो 19 36 88, ग 19 प 36 88
भन्नुहोस् त अगाडिको 19 36।
88, खेमराज गुरुङ,
Phone number कहाँदेखि आउनु छ?
पोखरा। अब कति टाइम लाग्छ हामीलाई अप्पर
लाग्छ 4 घन्टा 5 घन्टा
अझै है? यस्तै हो बाटो?
यस्तै हो।
एड्रेस पनि पोखरै हो, पोखरै हो।
अफरोड छ, पिच छैन।
सबै पोखरा। अच्छा,
चाइना कुराला नाका बोर्डर पुग्नलाई लाग्छ 4 घन्टा लाग्छ।
आमामा, ए ल भनेपछि बिस्तारै बिस्तारै अलिक बिहानै जानु पर्दो रहेछ क्या हो।
त्यही हो नि।
हामी 4 घन्टा।
त्यतिखेर बिहानै हिँड्नु भयो त्यतिखेर लगभग
लोमान्थाङ भन्ने अझै अगाडि हो। आई ए अँ
यतै हो 65 लोमाथाङ 65, कुराला नाका 97 किलोमिटर हो।
ल बिस्तारै जानु पर्यो यार। जति हिँड्ने नि बाटो त त्यस्तै त्यस्तै जस्तो लाग्छ केटा हो। अझै 4-5 घन्टा भन्छ त यार यो मामाले त यार। हाम्रो केटाहरू कहाँ पुग्यो होला भयो। अब धेरै धेरै उस गरियो क्या यार, धेरै भुलियो कि यो भिडियो गर्ने चक्करमा है। अब सिधै माथि जानेछौँ हामी, किनभने डेन्जर ढिलो भइसकेको छ। हाम्रो अगाडि निस्केकोहरूलाई हामीले भेटेकै छैन, त्यही भएर चाहिँ अब सिधै माथि त्यहाँ गएर भेट्नेछौँ है। बाटो अब यस्तै हो, तपाईँहरूलाई के देखाउनु यार। अप्पर आयो अप्पर, बाटो त बब्बाल हो। अप्परको बाटो अप्परै रहेछ। घरि ओह्रालो झर्नु पर्यो, घरि ठाडै उकालो चढ्नु पर्यो यार, घरि तेर्सो हिँड्नु पर्यो। साँच्चैको अप्पर त बुझ्छ भनेको कि यो बाटोले। ठुलो अगाडि छ, म पछाडि छु। बाटो यस्तै छ हेर्नु। हिमाल त अब यहीँ नजिकबाट यस्तो कालो कालो देखिएछ हिउँ नभएर। अनि हामी पोखरा सोखराबाट अनि कहाँ देख्छ त नि राम्रो यार। हत्तेरिका बवाल भइरहेछ यात्रा। गोलो र मेरो बाइकले ताने होइन बिचरा, घु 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 भयो माथि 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 त के गर्नु, गाह्रो छ नि यार। कहाँ हो कहाँ हो अझै चाइना बोर्डर यत्तिकै आउँछ त भनेको यार साथी हो। लोमान्साङ सोमान्साङ भन्ने ठाउँ त आएन हामी। यिनीहरू सब चाइनाबाट आएकोहरू होला। आमा लम्बिएको रहेछ नि त उता हिमाल। झ्याउलाइसक्यो अहिले त बाइक चलाउँदा यार। कहाँ हो कहाँ हो, बल्ल कति पछि यहाँ के के हो ठाउँ आइपुग्यो है। बल्ल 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 यहाँ छ। कहाँ हो कहाँ हो यार, अझै केही थाहा छैन केटा हो, केही थाहा छैन। होटेल सोटेल यताउता अलिअलि रहेछ यहाँ पनि घरहरू है। कतिवटा डाँडा काट्यो, कतिवटा डाँडा काट्यो यार। यस्तो छ अब डाँडाहरू त। भर्खरै उता आउँछ, भर्खरै उता जान्छ, फेरि भर्खरै उता आउँछ, फेरि अब ठाडै हो कि क्या हो, के हो के हो केटा हो, यस्तै भयो। हेर्नुहोस् हिमाल, ए यहीँ माथि छ। हामी आएको चाहिँ त्यो बाटो कता आयो कता आयो, कता गुत्तिङ कता गुन्तिङ है। ए बब्बाल छ है साथीहरू, बब्बाल। यता पनि बब्बाल छ झन्। हिमाल हेर्दा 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 झ्याउलाइसक्यो यार। हत्तै मलाई आउँदैछ, अब जान्छौँ हामी। हाँस्छ के बाइक, हाँसिहाल्छ। यस्तो छ के गर्नु यार, एकछिन रोक्दै चिसोले भेट्टाइहाल्छ फेरि, के गर्नु। यता माथितिर त यस्तै छ है साथी हो। डेन्जर। कर आने आँगुलो, करम यही आँगुलो हो त, ब्रेक लियो बेला त्यो कर आने यता खेला वा। ए कहाँ हो यार, कना कहाँ आँगुलो यार। ए अब्बुई, यस्तो डाँडा त कतिवटा कटायो कतिवटा कटायो, हिउँ यहीँ रहेछ यार। हिजो रे मोमे मोलो हिउँ हिउँ यहीँ रहेछ। अब हिउँ त छोइसक्यो होइन। यस्तो डाँडा कतिवटा कतिवटा झ्याउला यार। अहिले त डाँडा हेर्दा हेर्दै आँखै दुखिसक्यो, डाँडा हेर्दा हेर्दा आँखै भाँचिन लाग्यो। अब फेरि ओह्रालो झर्ने होला अनि फेरि उकालो होला। ए भगवान्, मुलो हिउँ छिँदो, हिउँ हिउँ छिँदो खना त रोक्दिउँ, उतापट्टि रोक्दिनँ मुलो। मुलोले यहाँ हिउँ छोएन फर्स्ट टाइम यहाँ मुलोलाई यहाँ अप्पर मुस्ताङमा हिउँ। अँ मुलो यहाँ मुलोलाई अप्पर मुस्ताङ आउने क्रममा चाहिँ हिउँ छुवाइदिनु पर्यो नि यार। ल यहाँ मुलोले हिउँ छुन्छ अब यहाँ। हिउँ यहीँ छ, मुलोले अब हिउँ छुन्छ। मुलोलाई चाहिँ हिउँको डल्लाले हान्नु पर्ला जस्तो। ल यहाँ मुलोले यहाँ अब चरम क्रफती आमा मुलो यार। मुलो उसले आयो यो त खत्रै दमे रहेछ। उतैपट्टि म यहाँ मुलो जुको त क्या
बेला फेरि।
यहाँ जमी गयो रहेछ कि यो चाहिँ अलिकति मात्र। यहाँ मुलोले यहाँ पहिलोचोटि हिउँ छुँदैछ, त्यो पनि डाइरेक्ट अप्पर मुस्ताङमा। तर जमे रहेछ डेन्जर। सही बात, बादल चाहिँ दामी देखेछ हौ। मुलो र म त साधन भएर यहाँ आइसक्यो हिउँ खेल्न। आप्पै ओले आँखा क्या है मोलोलाई त हिउँको डल्लाले हानिदिने भनेको यसले हान्यो नि त मोलो बेहोस। खतरा छ है यहाँ। ल रमाइलो भइरहेछ हाम्रो यात्रा। अप्पर मुस्ताङ भनेको कति बजे पुग्ने हो त आएन, बाटो दिमाग खराब बाटो। हिमाल देख्न सक्नुहुन्छ दामी। ल मोलो र म चाहिँ अलिकति माथि आएर बसेछु। कस्तो देखिन्छ त यो माथिबाट देखाइदिउँ त। 1 2 3 टिङ डिङ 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 डिङ। ल हेर्नु त, हिमाल त कहाँ हो, मुनि हो हिमाल त। अब हामी माथि आयो, हिमालकै जरामा छ हामी यहीँको यहीँ। यस्तो बबाल ठाउँमा आएर बसियो। ए अब खाने बस्ने, हिमालको काखमा बसेर कहिले खाएको छ लेस, डेरी मिल्क, कुरकुरे? बाबु नानीहरू डेटिङ जाँदा झ्याडीतिर गएर मात्रै खाछ होला। लेजेन्ड दादाहरूले यस्तो हिमालको काखमा बसेर आनन्दले खान्छ। अब भ्यू हेर्दै, ल हेर्नुहोस् भ्यू। अब खानेछौँ मोलो र म। बल्ल यहाँ बाहिर भाउजू पनि, ए बाहिर भाउजू, बाहिर भाउजू पनि आइपुग्यो। अब जानुपर्छ यहाँ डाँडामा 1 घन्टा जति। तपाईँहरूलाई 1 घन्टा कुऱ्यो यार, यहाँ चिसो खाँदै। आधा बाटो पनि आएको छैन अरे, अझै झ्याउ लाउने यार। कहाँ हो कहाँ हो? यो देख्न सक्नुहुन्छ है, के गाउँ हो यो थाहा भएन। हामी चाहिँ अहिले यो गाउँमा छौँ। अब यहाँबाट सायद मेरो विचारमा उकालो उकालो लाग्नुपर्छ होला। अब यता यता चाहिँ हिमाल नदेखिँदो रहेछ। हिमाल चाहिँ अघि नै यता पछाडि पछाडि। अब चाहिँ यस्तो यस्तो खुइले डाँडाहरू क्या, यस्तो यस्तो डाँडा हुँदै चढ्नु पर्ने रहेछ। मेरो विचारमा त्यस्तै लाग्यो। ए यहाँ त फुटबल ग्राउन्ड बब्बाल रहेछ त केटा हो। टुर्नामेन्ट खेल्न त यहाँ आउनु पर्ने हो। सही बात सही बात। कति हो अझै 2 घन्टा 3 घन्टा भन्दै थियो, कति टाइम लाग्ने हो? ए उता बोर्डमा रहेछ, त्यहाँ लेख्यो होला यो ठाउँको नाम। म हेर्छु है, घिलिङ, घिलिङ रे, घिलिङ छुङखर के के हो, घिलिङ छुङखर के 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 लेखेको छ। यस्तै छ ल यहाँतिर। अब यस्तै हो। यता मुनि रहेछ गाउँ, ग्राउन्ड हेर न ग्राउन्ड, आमामा बबाल रहेछ यहाँ मुनिको ग्राउन्ड। सही सही। ल जाँदैछौँ, बबाल मजा भयो। बेला बेला बाइक बिचरा चिसोले गर्दा जति माथि आयो त्यति नै होइन चिसो हुन्छ नि त। त्यस कारणले गर्दा चाहिँ यहाँ बेला बेलामा स्टार्ट अफ भइहाल्दै गऱ्यो। त्यही हो, तर पनि रमाइलो भइरहेको छ यात्रामा। यहाँ छ बाहिर भाउजू टक्क लाएर, मोलो चाहिँ उता माथि। अझै अर्को दाइहरू आएकै छैन हाम्रो पछाडि त त्यो दाइहरू। वो माथिबाट हेर्नु त, माथिबाट माथिको गाइजहरू यिनीहरू कसरी आएछ? यसरी हो कि हिँड्ने त, यसरी यसरी यिनीहरूले जाने हो कि हिँड्ने त? यी हिमाल अब यहाँ अगाडि थोरै देखिँदो रहेछ।
लास्ट हिमाल यही होला, अब देख्दैन होला त्यसपछि सायद। हामी अहिले चाहिँ यहाँ कुनै के गाउँ हो आइपुग्यौँ। थकित भइयो आछ यार बाइक चलाउँदा चलाउँदा। हावा त जोमसुममा भन्दा यहाँ पो चर्को लाग्यो यार, बाइकै ढाल्दैन जस्तो। हामी अब यो गाउँ हुँदै यस्तरी निस्किँदै त्यो डाँडा हुँदै उहाँ माथि त्यो डाँडा हुँदै त्यो डाँडाभन्दा पनि पछि हिँड्नुपर्ने रहेछ। कतिवटा डाँडा कटायो कतिवटा बवाल भएछ यार यात्रा चाहिँ। त्यही हो, जाँदैछु बाटोमा छु। आज अप्पर मुस्ताङ माथि केरला चाइना बोर्डर चाहिँ पुगिन्न जस्तो लाग्यो। हेरौँ अब कहाँसम्म पुगिन्छ है। अहिले एकछिनमा फेरि भेटौँला बाटोमा। कडा हावा चल्यो यहाँ। अब हामी यो बाटो हुँदै निस्किन्छौँ। झ्याउै लगाइसक्यो गाई, झ्याउै। के हो के यार, यस्तो मात्रै आउँछ यार। थत्, कति हिँड्यो कति हिँड्यो यार, कति यार लास्ट जति हिँडे पनि डाँडा काँडा टाढा काँडा। झन् अहिले कता कता गयो कता कता गयो, सबलाई पछाडि छोडिदियो मैले है। म एक्लै एक्लै हो अगाडि, कोही आएको छैन। कहाँ हो कहाँ हो थत्तै। लौ फर्स्ट टाइम बाइक चलाउँदा चलाउँदा वाक्क लागेको दिन आजै होला यार। यसरी गयो यहीँ घुम्यो, फेरि माथि चढ्यो, फेरि झऱ्यो, फेरि यहीँ घुम्यो। के त झ्याउ लागिसक्यो मलाई यार। कता हो कता थाहा छैन कहाँ आइपुग्यो। यो गाउँ त देखियो तर के गाउँ हो कुनि। थकित भयो यार, डेन्जर यार। के गाउँ आयो के गाउँ आयो यार। बोर्ड छ होला नि त यहाँ। आमामा कुकुर। Welcome to Chyangrang. हामी जाने चाहिँ कता हो खास? यता हो कि त्यता हो? यतै त होला होइन कि के हो? म त यता आइदिएँ क्या रे यार, भने क्या हो? यता हो कि होइन? बोर्ड सोर्ड केही राख्दैन बाटोमा, यस्ता कहाँको ठाउँहरू छ। अनि हामीले त कसरी थाहा पाउने हो त नि यो यहाँबाट हो कि होइन जाने भनेर यार। घरहरू पनि सब बन्द छ। यतैबाट है, कहाँबाट हो कहाँबाट हो? ए चाइनिज बाइक होला होला, यता यता फिक्स हो। लोमान्थाङ 18 किलोमिटर हो, यतै रहेछ। यस्तो छ यार, उहाँ मुनि पो बोर्ड राख्नुपर्छ, औडाहरू छ। यो बजारको नाम चाहिँ के हो के हो के हो बजारको नाम? बजारको नाम के हो थाहा छैन मलाई। ए गोरेहरू रहेछ यता चाहिँ बोर्डरै आइपुग्यो क्या हो। म त सम्म सम्मै देख्छु त अब त आइपुग्यो म। Welcome to Lomanthang. ए लोमान्थाङ आइपुगेको म। बबाल बबाल बबाल। हाम्रो गाइजहरू कोही नै आएको छैन। म एकचोटि यता माथि माथि हेरेर आउँछु है, माथि लोमान्थाङ आइपुग्यो रहेछ नि त म त। लभली लभली लोमान्थाङ आइपुगेँ म। यही रहेछ लोमान्थाङ। अब सायद योभन्दा अलिकति माथि नै होला बोर्डर। अब एकचोटि म यहाँ बस्छु है त। मेरो साथीहरू आएको छैन नि त, चिक्कु गाइजहरू आएको छैन। आइपुगेँ म लोमान्थाङ। This is Lomanthang है त। यस्तो हावा डेन्जर चलेछ, डेन्जर हावा, हावा बब्बाल चलेछ। गाई चाहिँ यहाँ छ। म चाहिँ अहिले आइपुगेँ लोमान्थाङ। यहाँ छ लोमान्थाङ। अब म केटाहरूलाई कुर्छु, साथीहरूलाई। ल ल ल ल, म चाहिँ लोमान्थाङ आइपुगेँ। लोमान्थाङ, लोमान्थाङ यहाँ देख्न सक्नुहुन्छ गेट तपाईँहरूले। Welcome gate, welcome to Lomanthang. ल ल ल ल, छिरे है त छिरे। बाटो चाहिँ बबाल रहेछ यहाँ। उताबाट जिप्सी पायो भने फेरि यहाँ लोमान्थाङ। ल यहाँ लोमान्थाङमा छिरिसक्यो। This is a Lomanthang. लोमान्थाङको बजार। यो बजार सब लोमान्थाङको यो पसलहरूदेखि लिएर सब तपाईँहरू देख्न सक्नुहुन्छ है। ए सब हो कि यता माथि पनि गइने भयो, यता गइने भयो, जता गइने हुन्छ कि। म चाहिँ अब एकछिन यसो माथितिर घुम्छु नआइसम्म। मेरो साथीहरू आएको छैन। म चाहिँ त्यो बेलासम्म यसो एकछिन लोमान्थाङ बजार घुम्नेछु। लोमान्थाङ बजार यहाँ पनि गेट बनाउँदै रहेछ यार। यता रहेछ लोमान्थाङ बजार। यता चाहिँ के रहेछ है, एकचोटि पुगेर आइदिउँ न त है, हेरेर आइदिउँ। भरे घुमिन्छ कि घुमिन्न यहाँ। अहिले यसो माथि कहाँसम्म कस्तो छ हेरेर होइन होइन, हेर्ने मात्रै हो। यो गुम्बा रहेछ, गुम्बा गुम्बा, ओइ मा गुम्बा सुम्बा अनि नरहेछ बाटो, मैले थाहा पाइसक्यो। अब चाहिँ सिधै उतै मुनि होला। लोमान्थाङ घुम्दिने भनेको गुम्बा हो कि स्कुल हो यो? यो त गुम्बा हो कि स्कुल हो? यो गुम्बा रहेछ कि क्या हो? रोयल मुस्ताङ रिसोर्ट प्राली रे यहाँ चाहिँ। अब यहाँबाट हामी उता हुँदै यसरी जाने त होला केरला, भोलि जान्छौँ होइन। अब अहिले म उता मुनि गएर बस्नेछु साथीहरूलाई कुरेर है। साथीहरूलाई म कल हान्छु अहिले, के भन्छ। हिमाल त यस्तो यार कहाँ कहाँसम्म देख्छ देख्छ यार हिमाल त यार। अब एकछिनको उता मुनि गएर रेन्जर घाम तापेर बस्नु पर्यो म पनि। अनि त्यसपछि बल्ल लोमान्थाङ होला हो, शेर्पाले ठगायो क्या हो। कप्सहरू मामाहरूको रहेछ क्या यहाँ पुरा। इलाका प्रहरी कार्यालय लोमान्थाङ लेखिरह्यो यहाँ। यो इलाका यहाँको चाहिँ लोमान्थाङको चाहिँ सुरक्षाकर्मीहरूको रहेछ यो होइन। ऊ त्यो गुम्बा रहेछ, म चाहिँ त्यहीँ त्यसको छेउछाउमा गएर बसिरहेको छु अहिले एकछिन चाहिँ होइन। यहाँ यसरी होइन, एकछिन चाहिँ म यहाँ गुम्बा हेर्छु पऱ्यो यार। सानो यहाँ छ कि फेरि बाइक पनि, त्यही भएर यो गुम्बा एक राउन्ड गुम्बा भनेको त होटल रहेछ यार। ल म केटाहरूलाई फोन हाल्नु पऱ्यो, अनि कहाँ आइपुग्यो भनेर सोध्नेछु, त्यसपछि अहिले भेट्नेछ एकछिनमा। ए है मुस्ताङ, ए मुस्ताङ यहाँ हो हामी बसेको। यो पो मुस्ताङ पो भन्न आएछ मलाई कस्तो फेरि, यो मुस्ताङ होइन कि लोमान्थाङ। आज हाम्रो बसाइ यहीँ भयो है, हामी बसेको होस्टेल यही हो, बाइकहरू सब यहीँ छ। खतरा जाडो छ यार यहाँ त। अब हिजो मार्फामा यति जाडो थिएन, हुन त हामी डेन्जर माथि आइसक्यौँ नि त। अब म हाम्रो रुम देखाउने छु है, हाम्रो रुम चाहिँ यता हो क्या। ल यहाँ हो हाम्रो रुम। हाम्रो रुम यो हो, यहाँ पनि अटेच सटेच छ, सब छ, तातो पानी आउँदो रहेछ। त्यही हो, आफू त जाडो भएर कि दुईवटा सिरा ओढेर सुत्न लाग्छु। त्यही हो साथी हो, आजको यात्रा फेरि यहीँ समाप्त गर्न चाहन्छु। ओ भोलि हामी लोमान्थाङदेखि अप्पर मुस्ताङ माथि केरेला हो कि के भन्छ, कोरेला भन्छ कि केरेला भन्छ, त्यहाँ बोर्डरमा जानेछौँ। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नेछु। अब ब्याक टु ब्याक पार्ट 3मा भेट्नेछ है त, ल एपिसोड 3मा। अहिलेलाई चाहिँ यहीँ म बिदा माग्न चाहन्छु। तपाईँहरूको प्यारो मान्छे ह्यान्डसम केटा म खेमराज गुरुङ, बाई बाई।